17 सालपछि पुष्पलालले लगातार विघटित संसद जहाँ नेपाली कङ्ग्रेसको 2/3 छ, कम्युनिस्ट पार्टीको जम्मा 4 सिट छ, 2/3 भएको कङ्ग्रेसको पार्लियामेन्ट, त्यसको पुनर्स्थापनाको माग पुष्पलालले गर्नुभयो र कम्युनिस्ट काङ्ग्रेस मिलेर पुनर्स्थापना गरौँ पुष्पलालले भन्नु, तर एकता सम्भव भएन। पुष्पलालले सक्नुभएको थिएन, तर पछि मदन भण्डारीले गणेश मानजीलाई कन्भिन्स गर्नुभयो, त्यसपछि कृष्ण प्रसाद भट्टराईजीलाई कन्भिन्स गर्नुभयो। उहाँहरू कन्भिन्स भएपछि एउटा अनुकूल वातावरण बन्यो संयुक्त जनआन्दोलनका लागि।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
र 46 सालको संयुक्त जनआन्दोलन त्यसरी भयो। नेकपा मालेको चौथो महाधिवेशनबाट पारित निरङ्कुश तन्त्र र निर्दलीयता विरुद्धमा वामपन्थी शक्ति र कङ्ग्रेस मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण जनआन्दोलन गर्नुपर्छ र त्यसबाट निरङ्कुश तन्त्रलाई पनि ढाल्नुपर्छ, पञ्चायती निर्दलीयतालाई पनि फाल्नुपर्छ। यो कुरालाई साकार पार्न सकियो। यसबीचमा थुप्रै आन्दोलनदेखि, आन्दोलनलाई सफल पार्ने कुरादेखि, संविधान निर्माण गर्ने कुरादेखि, संविधानमा रहेका कमी कमजोरीहरूलाई इङ्गित गर्ने कुरादेखि, संसदीय निर्वाचन गराउनेदेखि संसदलाई कसरी अगाडि लानुपर्छ भन्ने सम्मका लोकतन्त्रका सवालमा, जनजीविकाका सवालमा, आर्थिक प्रगतिका सवालमा, सामाजिक प्रबन्धका सवालमा, राजनीतिक प्रणाली र व्यवस्था र त्यसको परिचालनको सम्बन्धमा, देशभक्ति र राष्ट्रियताको सम्बन्धमा, सामाजिक न्याय र समानताको प्रश्नलाई कसरी समुचित ढङ्गले हल गर्ने भन्ने सम्बन्धमा मदन भण्डारीले युगान्तकारी ढङ्गले विचारहरूको सिलसिला र श्रृङ्खला अगाडि सार्नुभयो र त्यसमा उहाँले विचार मात्रै प्रस्तुत गर्नु भएन। उहाँको एउटा कला र क्षमता के पनि थियो भने उहाँले जे विचार, सही विचार निर्माण गर्ने, देश र जनताप्रति इमान्दार रहेर सोच्ने र त्यसबाट सही विचार र निष्कर्षहरू निकाल्ने, ती विचारहरूलाई अत्यन्तै प्रभावकारी ढङ्गले लिखत मार्फत र वक्तव्य मार्फत सम्प्रेषण गर्ने, सम्प्रेषण असाध्यै प्रभावकारी ढङ्गले गर्ने र सही ढङ्गले निष्कर्षहरू निकाल्ने। संविधान जारी हुने बित्तिकै 23 गते संविधान जारी भयो, तर 25 गते होला खुल्ला मञ्चमा सभा भयो। 47 साल कार्तिक 23 गते संविधान जारी भयो, 25 गते खुल्ला मञ्चबाट बोल्दाखेरि मदन भण्डारीले 27वटा आफ्ना टिप्पणीहरू, यो यो कुरा संविधानमा कमी छ, यो सच्याउनुपर्छ भनेर राख्नुभयो। त्यो कुरा 63 साल जेठ 15 गते आइपुग्दा, 4 गते, जेठ 4 गते आइपुग्दा ती कुराहरूलाई पुनर्स्थापित संसदले पछि महसुस गर्न पर्यो र त्यसअनुसार ती कुराहरूलाई संविधानमा स्वीकार्य हुनुपर्छ भनेर प्रस्ताव पारित गर्यो। मदन भण्डारीका एउटा सुखद संयोग पनि छ। मदन भण्डारीका सामाजिक न्याय, समानता र महिला अधिकार सम्बन्धी प्रश्नहरूलाई अब मदन भण्डारीको श्रीमती भन्न हुने हो कि होइन त्यो त थाहा छैन, तर एउटा संयोग के भने विद्या भण्डारीजी जो मदन भण्डारीको श्रीमती पनि हुनुहुन्छ, उहाँले नै संसदमा, पुनर्स्थापित संसदमा पेश गर्नुभयो, 4वटा मुद्दामा पेश गर्नुभयो सर्वदलीय सहमति जुटाएर र 33% महिला सहभागिता, महिलाहरूका अन्य अधिकारका पक्षहरू, अंशवंश आदिका अधिकारका पक्षहरू जस्ता कुराहरू उहाँको नेतृत्वमा नै त्यो पक्षलाई अगाडि बढाइयो, जसले पछि संविधानमा स्थान पायो र संवैधानिक ढङ्गले आज हामी समानताको दिशामा एक तिहाईबाट प्रारम्भ गरेर अगाडि बढ्दैछौँ। मैले धेरै भनिरहनु पर्दैन। मदन भण्डारीले नेपाली समाजको स्थिति के हो, यसलाई कसरी अगाडि बढाउनुपर्छ, पुराना शब्दावलीहरू घोकेर रटेर तिनको पुनरोक्ति गरेर तिनको उच्चारण र उद्धरण गरेर परिवर्तन हुँदैन। परिवर्तन मौलिक ढङ्गले हुन्छ, आफ्नो परिस्थिति अनुसार हुन्छ। र यहाँ अरू विभिन्न विचारधारा, विचार प्रवृत्ति जुन प्रयोगबाट निस्किएका हुन्। कहिले कहिले के हुन्छ भने अब यो चाहिँ हामी परिमार्जन गर्छौँ, यसलाई परिमार्जन गर्छौँ, यसमा नयाँ विचार दिन्छौँ भनेर मान्छे आउँछन्, त्यो बेतुकको कुरा हो। विचार दिन्छु भनेर विचार दिइने होइन। व्यवहारको क्रममा विचारहरू परिस्थितिले तयार गर्छ। यदि परिस्थितिलाई ठिक ढङ्गले हामीले विश्लेषण गर्न सक्यौँ, त्यसलाई चिन्न सक्यौँ, परिस्थितिलाई, त्यहाँका समस्या चिन्न सक्यौँ र तिनको समाधान पहिल्याउन सक्यौँ भने नयाँ विचारहरू आउने हो। नयाँ विचार निकालौँ न है केही भनेर नयाँ विचार निकाल्नका लागि यसो घोत लिएर कविता लेख्ने हो र नयाँ विचार निकाल्ने भने त्यो सजिलो कुरा होइन। एउटा युगले माग गरिराखेको हुन्छ र त्यस मागलाई सम्बोधन कसरी गर्न सकिन्छ त्यहाँबाट मात्रै विचार उत्पन्न हुन्छ। वर्ग सङ्घर्षको दौरानमा, राजनीतिक आन्दोलनको दौरानमा अरू विभिन्न वैज्ञानिक, प्राविधिक खोज अध्ययन अनुसन्धान र प्रयोगहरूको सन्दर्भमा नयाँ नयाँ कुराहरू उत्पन्न हुन सक्छ। चिन्तनहरू व्यवहारबाटै सिर्जना हुने हुन्। त्यसै गरी जननेता मदन भण्डारीले पनि त्यही बाटोबाट अगाडि बढ्दै जाँदा जनताको बहुदलीय जनवादको विचार प्रतिपादन गर्नु। मलाई